म्याग्दी स्थित मालिका गाउँपालिकाको 7 र 6 तथा रघुगंगा गाउँपालिकाको 6 नम्बर वडाको सिमानामा आसीन मालिका समुद्र सतहदेखि 3400 मिटरको उचाइमा छ। मालिकाबाट 20 भन्दा बढी हिमशृङ्खला, सूर्योदय र म्याग्दीका 35 भन्दा बढी गाउँ नियाल्न सकिन्छ। लालीगुराँस, वन्यजन्तु र पंक्षीहरूको अवलोकनका लागि राम्रो मानिने मालिकाको धार्मिक महत्त्व पनि उत्तिकै छ। सहज पदमार्ग, आवास, खानेपानी लगायतका सुविधाको अभावका साथै प्रचार प्रसारको कमीले मालिकामा पर्यटक भित्र्याउन नसकिएको स्थानीयवासी बताउँछन्।
बाह्य पर्यटकको यहाँ आउनु नसक्नु कारण चाहिँ यहाँ चाहिँ बाटोको प्रब्लम, यहाँ चाहिँ ट्रान्सपोर्टेसनको समस्याको कारण जनता सामु ल्याउन यो चाहिँ बाहिर चाहिँ यसलाई चाहिँ प्रबल ढङ्गले यसलाई हामीले बाहिर देखाउन सक्नु यो चाहिँ हाम्रो कमी कमजोरी छ।
लालीगुराँसको जंगलको बीचमा रहेको मालिकाबाट सिस्ने, गुर्जा, मानापाथी, धौलागिरी, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे, मनासलु लगायतका 20 भन्दा बढी हिमशृङ्खला अवलोकन गर्न सकिन्छ। म्याग्दीको सदरमुकाम बेनीदेखि सवारी साधन मार्फत एकै दिन र पैदल यात्रा गर्दा 2 दिनमा पुगिने मालिका क्षेत्रको जंगलमा पाइने विभिन्न प्रजातिका फूल, जडीबुटी र वन पैदावार त्यस क्षेत्रका थप आकर्षण हुन्।
हुनाले हामीले यो चारैतिर हिमालहरू देख्न पाउँछौँ। त्यसपछि यहाँ मनरिने वन जङ्गलहरू, गुराँसहरू झिलिमिली फुलेको हुन्छ। यहाँबाट हामीले हेर्दाखेरि म्याग्दी पर्वत कास्कीसँग हामीले त्यो जिल्लाहरूको विभिन्न ठाउँहरू हामीले अवलोकन गर्न सकिन्छ।
मालिकामा पूजाआजा र दर्शन गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। मालिका, कालिका र जाल्पा देवीको मूर्ति रहेको मालिका मन्दिरमा चण्डी पूर्णिमा, ज्येष्ठी पूर्णिमा, भाइटिका र बाला चतुर्दशीका दिन विशेष मेला लाग्ने गरेको छ। तर विडम्बना महत्त्वका यी चार मिति बाहेक अन्य समयमा मालिका सुनसान हुने गर्दछ।
भने आफूले मागेको फल पुऱ्याउँछन् भन्ने कुरा भन्छन्।
सबैलाई रक्षा गरून्, धनको धनी हुनु परोस् भनेर हजुर।
मालिकामा विक्रमसम्म 2068मा स्थापना भएको मालिका क्षेत्र विकास कोषले पूजा व्यवस्थापनका लागि सरकारी निकायमा समन्वय गरेर थप पूर्वाधार निर्माणका लागि पहल गरिएको कोषका पदाधिकारीले बताएका छन्।
वडा अध्यक्षहरू पनि पहल गरेर चाहिँ आफ्नो आफ्नो भूभागबाट चाहिँ अनि मोटर बाटो केही ल्याउनु पर्यो। खुसीले चाहिँ नि हामी लेखेर दिनेछौँ, विकास हुनेछ र चाहिँ अबको प्रतिनिधिहरू प्रमुखज्यूहरूले चाहिँ पटमार्गको लागि, मन्दिर लागि चाहिँ संरक्षणको लागि चाहिँ रकमहरू छुट्याइदिनु होला।
मालिकामा गाउँपालिकाको पूर्वाधार निर्माणका लागि चालु आर्थिक वर्षमा 15 लाख रुपैयाँ विनियोजन गरिएको छ। रघुगंगा गाउँपालिकाले विनियोजन गरेको 3 लाख रुपैयाँमा ठाडाखानीका बासिन्दाले करिब 3 किलोमिटर पदमार्ग निर्माण गरेका छन्। पर्यटन मन्त्रालयले बेनी जगन्नाथ टोड्के मालिका धौलागिरी आधार शिविर जोड्ने पदमार्ग सञ्चालन गर्ने उद्देश्यसहित ठेक्का मार्फत करोडौंका योजना सञ्चालन गरे पनि पारदर्शी, प्रभावकारी र गुणस्तरीय काम हुन नसकेको स्थानीयको गुनासो छ। मालिकालाई पर्यटकीय स्थलका रूपमा विकास गर्न व्यवस्थित पदमार्ग, आवास सुविधाका लागि नजिकैका बस्तीमा होमस्टे, सामुदायिक लजको व्यवस्थासँगै धार्मिक महत्त्व र प्राकृतिक सौन्दर्यको प्रचार प्रसारमा जोड दिनुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।